Okay, good morning everybody. आज चाहिँ हाम्रो बिबिएस सेकेन्ड इयरको अकाउन्ट्सको chapter number 15 budgeting for planning भइरहेको छ र हिजो चाहिँ हामीले कन्सेप्ट क्लास पठाएको थियौँ होइन, त्यसको चाहिँ रेकर्डेड क्लास पठाएको थियौँ। सो तपाईँहरूले हेर्नु भएको छ है। सो त्यो रेकर्डेड क्लास हेरिसकेपछि हामीले त्यो रेकर्डेड क्लासमा के के गरेको थियौँ आज 5 मिनटमा म रिभिजन गराइदिन्छु होइन। र किनकि बेसिक कन्सेप्ट सबै सेम हुन्छ, त्यही भएर चाहिँ त्यो गरेको र ठ्याक्क 5 मिनटमा रिभिजन गराइदिन्छु। त्यसपछि चाहिँ हामीले यो च्याप्टरको क्वेसनहरू स्टार्ट गर्छौँ है त। सो सबसे सुरुमा कुनै पनि बजेट होइन बनाउँदाखेरि कुन बजेट बनाउनु पर्छ त? कुनै पनि बिजनेसले सबसे सुरुमा बजेट बनाउँदाखेरि चाहिँ के बजेट बनाउनु पर्छ त? त्यो बिजनेसले चाहिँ सेल्स बजेट बनाउनु पर्छ। किन सेल्स बजेट बनाउनु पर्छ? किनकि अन्तिम लक्ष्य भनेको त सेल्स नै हो। जति हाम्रो सेल्स हुन सक्छ कुनै पनि, जस्तै मार्केटमा कुनै प्रडक्ट हामीले बनाइरहेको छ भने त्यो प्रडक्टको डिमान्ड कति छ, त्यो प्रडक्ट एक वर्षमा बिक्न कति सक्छ या हामीले कति बेच्न सक्छौँ, त्यही अनुसार त हामीले प्रोडक्सन गर्ने हो नि त। सो त्यही भएर सबसे सुरुमा हामीले के बनाउँछौँ? सेल्स बजेट बनाउँछौँ। सेल्स बजेट एकचोटि बनाइहाल्यो भने सेल्स बजेटमा के के हुन्छ त? कति कति सामान हामीले यो मन्थमा कति बिक्छ, अर्को मन्थमा कति बिक्छ, त्यसपछि अर्को मन्थमा कति बिक्छ। सो जति बिक्छ त्यही अनुसार त हामीले प्रोडक्सन गर्नु पर्यो। हामीले त त्यही अनुसार र मेटेरियल मगाउनु पर्यो, त्यही अनुसार लेबर मगाउनु पर्यो होइन, र त्यही अनुसार हामीले आफ्नो उत्पादन गर्नु पर्यो। जति सामान बिक्छ त्यही वरिपरि त हामीले उत्पादन गर्नु पर्यो नि त। सो त्यसपछि हामीले प्रोडक्सन बजेट बनाउँछौँ। सबसे सुरुमा सेल्स बजेट बनाउँछौँ, सेल्स बजेटको डाटा लिएर प्रोडक्सन बजेट बनाउँछौँ। त्यसपछि प्रोडक्सन बजेट बनाउँदाखेरि अब कति र मेटेरियल किन्नु पर्यो होइन, जति प्रोडक्सन गर्नु छ त्यसैको लागि हामीले मेटेरियल बजेट पनि बनाउँछौँ। र मेटेरियल कति किन्नु पर्यो प्रोडक्सन बजेट अनुसार हुन्छ। त्यसपछि लेबर कति मगाउने त्यही पनि प्रोडक्सन अनुसार हुन्छ या लेबरको कस्ट कति हुन्छ, ओभरहेड बजेट पनि त्यही अनुसार बनाउँछौँ होइन। र त्यसपछि हामीले क्यास बजेट, मेन भनेको क्यास बजेट हो। क्यास बजेट भनेको जति पनि क्यासको कारोबारहरू हुन्छ नि होइन, क्यास आयो क्यास गयो होइन। क्यास बजेटमा के हुन्छ, ओपनिङ ब्यालेन्स कुनै क्यास छ भने त्यो हुन्छ, त्यसपछि चाहिँ कहाँ कहाँबाट क्यास आयो त्यो हुन्छ होइन, र त्यसपछि लास्टमा कहाँ कहाँ क्यास गयो है। जसरी हामीले क्यास फ्लो स्टेटमेन्ट गर्थ्यौँ नि त्यस्तै क्यास बजेट लगभग सिमिलर नै छ। कहाँबाट क्यास आयो ओपनिङ ब्यालेन्स, त्यसपछि क्यास कहाँ कहाँबाट रिसिभ भयो र लास्टमा त्यो कहाँ कहाँ क्यास गयो त्यो घटाइदिने होइन। हामीसँग सुरुमा कति क्यास एभाइलेबल छ, त्यसपछि चाहिँ कहाँ कहाँबाट क्यास आयो त्यो दुवै जोड्ने, टोटल क्यास कति भयो माइनस कहाँ कहाँ क्यास पेमेन्ट भयो त्यो घटाइदियो भने चाहिँ क्यास बजेट भइहाल्छ। ओके, र यो सबै मिलाएर के भन्छ यसलाई मास्टर बजेट भन्छ है। तपाईँहरूले एमबिएस सेकेन्ड सेमेस्टरमा पनि पढ्नुहुन्छ यो, तर एकदम डिटेलमा पढ्नुहुन्छ। एमबिएस सेकेन्ड सेमेस्टरमा एउटै क्वेसन पनि 30 मार्क्सको आउँछ, तर बिबिएस सेकेन्ड इयर हो, सो यहाँ अब थोरै मार्क्सको क्वेसन आउँछ, सानो क्वेसन आउँछ। ओके, यो मास्टरमा गयो भने 30 मार्क्सको क्वेसन आउँछ यो एउटै है, यो च्याप्टरबाट, र फिक्स हुन्छ त्यो क्वेसन फेरि, तर तपाईँहरूको चाहिँ अब सानो छ होइन, सो त्यही भएर चाहिँ सानो आउँछ। ओके, र सेल्स बजेटमा हामीले गरेको थियौँ, सबै बजेटहरू गरेको थियौँ, sales budget, production budget, raw material बजेटहरू सबै गरेको थियौँ। एकचोटि योहरू पनि म रिभाइज गरिदिन्छु 2-3 मिनट लगाएर, र त्यसपछि फेरि हामीले क्वेसन स्टार्ट गर्छौँ है। सेल्स बजेटमा सबसे सुरुमा के हुन्छ, कति युनिट हामीले सोल्ड गर्न सक्छौँ, जनवरी फेब्रुअरी मार्च यदि 3 महिनाको छ भने कति युनिट हामीले सोल्ड गर्न सक्छौँ, त्यो अनुसार भनेको हाम्रो यो सेल्स बजेटमा अब कति सेल्स आयो होइन, सेलिङ प्राइस पर युनिट कति छ र कति युनिट हामीले सेल गर्न सक्छौँ, selling price per unit into sales गर्यो भने यति एमाउन्टको हाम्रो सेल्स हुन्छ भनेर हामीले बुझ्न सक्छौँ। त्यसपछि यही डाटा जति हामीले सेल्स गर्न सक्छौँ त्यही डाटा लिएर 1000, 2000 unit, 3000 unit sales गर्न सक्छौँ जनवरी फेब्रुअरी मार्चमा, त्यही डाटा हामीले प्रोडक्सन बजेटमा पनि लिएर चाहिँ यही अनुसार हामीले प्रोडक्सन गर्नु पर्यो। कमसेकम यति त बनाउनु पर्यो, यति सेल्स हुन्छ भनेपछि 1000, 2000, 3000 युनिट हामीले production unit to be sold यति छ भनेपछि, र केही क्लोजिङ स्टकमा पनि हाल्नु पर्यो होइन, लास्टमा केही हाल्नु पर्यो नि त। जस्तै प्रोडक्सन गरेको छ सबै बिकिहाल्यो, हामीसँग अहिले केही पनि छैन भनेपछि त मजै आएन होइन। अब फेरि एक्स्ट्रा यदि कोही बायर आइदियो भने त हामीसँग सामानै हुँदैन बेच्नको लागि, त्यही भएर हामीले क्लोजिङ स्टक पनि हाल्छौँ है। र त्यही भएर plus closing stock minus opening stock के गर्छौँ भनेपछि कुनै पनि सामान बनाउनुको लागि जस्तै यति सामान हामीले बेच्नु छ र यति क्लोजिङ स्टकमा हाल्नु छ भनेपछि कति सामान बनाउनु पर्यो, 1000 र 500, 1000 बेच्नु छ, 500 क्लोजिङ स्टकमा हाल्नु छ, भनेपछि 1500 बनाउनु पर्यो। अब 1500 बनाउनको लागि हामीसँग 200 अलरेडी लास्ट मन्थको थियो भनेपछि त्यो 200 घटाइदिने, अब कति बनाउनु पर्यो त 1300 मात्र बनाउनु पर्यो। सो त्यो लजिक हामीले लगाएको र यही लजिक लाग्छ पनि है। र त्यसपछि र मेटेरियल बजेटमा हामीले के गरेको थियो, युनिट्स टु बी म्यानुफ्याक्चर भनेको 1300, 2500, 3500। यो कहाँबाट आयो? यो आयो प्रोडक्सन बजेटबाट। 1300, 2500, 3500 युनिट बनाउनु थियो, त्यसको लागि चाहिँ र मेटेरियल कति लाग्छ एक युनिट बनाउनुको लागि, मानौ 10 केजी लाग्छ भनेपछि 13,000 युनिट तपाईँको चाहियो र मेटेरियल। तर केही क्लोजिङ स्टकमा पनि हाल्नु पर्यो। सो प्लस 6500 यदि क्लोजिङ स्टक छ भनेपछि 19,500 हामीले मगाउनु पर्यो, तर अलरेडी ओपनिङ स्टक 9,500 छ। सो यति त मगाउनु पर्यो नि त, अलरेडी हामीसँग स्टकमा छ। सो त्यही भएर हामीले जति यो ओपनिङ स्टक घटाएर जति बच्छ त्यति हामीले र मेटेरियल मगाउँछौँ। त्यसको कस्ट कति पर्छ? यदि 1 केजी र मेटेरियलको केजी भनेको 1 केजी र मेटेरियलको रुपियाँ भनेको 2 रुपियाँ पर्छ भनेपछि टोटलको कस्ट जति हामीले पर्चेस गर्छौँ इन्टु 2 रुपिस गरिदिने, त्यति हो कुरा। लेबर बजेट पनि त्यही अनुसार गर्छौँ, जति प्रोडक्सन गर्छौँ र जति टाइम लाग्छ त्यो अनुसार हामीले गरिदिन्छौँ। ओके है, र यति हो कुरो भनेको। त्यसपछि क्वेसनहरू स्टार्ट गरौँ। हिजो क्लास हेर्नु भएको छ भने तपाईँहरूले केही पनि समस्या हुँदैन है। ओके, यो क्वेसन पढ्नु सबैजनाले, 2079 मा आएको छ र एकदम राम्रो क्वेसन छ, सानो क्वेसन छ, मिठो क्वेसन छ। सबैजनाले क्वेसन पढ्नुहोस्, सक्यो भने चाहिँ भन्नु होला। सानो क्वेसन छ एकदम। सक्नुभयो हैन? यो क्वेसनमा छँदै छैन कि यस हैन। यहाँ हेर्नुहोस्, the production plan of the company for 3 months is हैन, मन्थ्स जनवरी, फेब्रुअरी, मार्चको प्रोडक्सन प्लान तपाईँलाई दिएको छ। युनिट्स कति बनाउनुहुन्छ त? 10,000, 11,000, 12,000 युनिट्स बनाउनुहुन्छ अरे। जनवरीमा 10,000 बनाउनुहुन्छ, फेब्रुअरीमा 11,000 बनाउनुहुन्छ, मार्चमा 12,000 बनाउनुहुन्छ। लेबर our per unit कति छ? 2 आवर्स। एक युनिट बनाउनुको लागि 2 घन्टा लाग्छ अरे हैन। रेट पर लेबर our कति छ? 10 रुपियाँ छ अरे हैन। र एक घन्टाको लेबरले कति लिन्छ? 10 रुपिज लिन्छ अरे, ठिकै छ। Direct labour hour cost for 3 months ending March भन्ने भनेको छ। डाइरेक्ट लेबर our cost भनेर तपाईँलाई सोधेको छ, के बनाउन सकिन्छ डाइरेक्ट लेबर our cost? यस, मजाले बनाउन सकिन्छ, गरौँ। डाइरेक्ट लेबर our कस्टको लागि के चाहिन्छ? कति प्रोडक्सन हामीले गर्नु पर्यो त्यो चाहिन्छ सुरुमा हैन। यहाँ हामीलाई प्रोडक्सन दिएकै छ हैन, क्लोजिङ स्टक दिएको छैन, ओपनिङ स्टक दिएको छैन। सो त्यो त हामीले लेख्दैनौँ हैन। क्वेसनमा क्वेसन भनेको भगवान हो, हामीलाई क्वेसनमा न क्लोजिङ स्टक दिएको छ न ओपनिङ स्टक दिएको छ। सो चाहिएको छैन, दिएको छैन भने त किन गर्ने हैन। सो एउटा टोटलको भइहाल्छ, एउटा मार्चको भइहाल्छ, यो फेब्रुअरीको भइहाल्यो, अलिक नजिक यो फेब्रुअरीको भइहाल्यो, यो जनवरीको भइहाल्यो हैन। पार्टिकुलर्स जनवरी, फेब्रुअरी, मार्च, टोटल है। सो हामीलाई चाहिएको के छ? डाइरेक्ट लेबर कस्ट हैन, डाइरेक्ट लेबर कस्ट है फर 3 मन्थ्स। सो हामीले सबसे सुरुमा के गर्छौँ त? आउटपुट युनिट कति कति छ हैन। आउटपुट युनिट 10,000 छ, 11,000 छ, 12,000 छ। सो आउटपुट युनिट भनेको के हो? कति प्रोडक्सन गरेको हो। ओके, जनवरीमा कति प्रोडक्सन गरेको हो? 10,000 आउटपुट निकालेको हो। 11,000 फेब्रुअरीमा, 12,000 मार्चमा। टोटल कति भयो? 10, 20, 30, 33,000 भयो, 33,000 हैन। यस, अब यहाँ हेर्नुहोस्, लेबर our per unit कति लाग्छ त? लेबर our per unit भनेको 2 आवर लाग्छ है एउटा युनिट बनाउनुको लागि। लेबर our per unit है, लेबर our भनेको कति घन्टा लाग्छ पर युनिट है। एउटा सामान एउटा युनिट बनाउनको लागि, एउटा फिनिस गुड्स बनाउनको लागि कति घन्टा एउटा लेबरले लगाउँछ? ओके, कति घन्टा लगाउँछ त? 2 घन्टा लगाउँछ। Yes, so labour hour per unit कति भइहाल्छ? यहाँ क्वेसनमा दिएकै छ, लेबर our per unit कति घन्टा लाग्छ त? 2 घन्टा लाग्छ, 2 घन्टा लाग्छ, 2 घन्टा लाग्छ हैन, र 2 घन्टा लाग्छ। अब टोटल लेबर our कति लाग्छ त? टोटल लेबर our भनेको जस्तै एउटा सामान बनाउनको लागि 2 घन्टा लाग्छ भनेपछि जनवरीमा टोटल कति बन्दैछ? 10,000 बन्दैछ भनेपछि टोटल कति घन्टा लाग्नुपर्ने जनवरीमा? लेबरको कति घन्टा लाग्छ जनवरीमा? फेब्रुअरीमा 11,000 सामान बन्दैछ, एउटा सामान बनाउनुको लागि 2 घन्टा लाग्छ भनेपछि 11,000 सामान बनाउनुको लागि कति लाग्छ? मार्चमा 12,000 बन्दैछ, एउटा सामान बनाउनुको लागि 2 घन्टा लाग्छ भनेपछि 12,000 सामान बनाउनुको लागि कति घन्टा लाग्छ? त्यही कुरा हामीले निकाल्ने हो, सिम्पल छ हैन।
हो कि होइन? So total labour hour, total labour hour है। टोटल लेबर our कति घन्टा भयो? क्यालकुलेट गर्नु सबैजना। यो 10 इन्टु 2 20,000 भयो, 20,000 आवर्स। 11 इन्टु 2 भनेको 22,000 आवर्स होइन? 12,000 इन्टु 2 भनेको कति? 24,000 आवर्स होइन? र 33,000 इन्टु 2 भनेको 66, यस होइन? यस, 66,000 आवर्स, ठिक छ है। टोटल लेबर our हामीले निकालिसक्यौँ। अब के निकाल्ने त? एउटा लेबर यहाँ हेर्नुहोस् है, एक 1 आवरको कस्ट कति छ? यिनीहरूले के भनेको छ? Rate per labour hour is 10 rupees भनेर भनेको छ। एक घन्टाको लागि कति, एक घन्टाको लागि लेबरले कति रुपियाँ लिन्छ त? 10 रुपियाँ लिन्छ। भनेपछि टोटल कति घन्टा खटेको छ? जनवरीमा 10,000 युनिट बनाएको छ, एउटा युनिट बनाउनुको लागि 2 घन्टा लागेको छ। भनेपछि टोटल कति लेबर our खटेको छ? 20,000 घन्टा खटेको छ। र एक घन्टाको लागि यिनीहरूले कति चार्ज गरिरहेको छ? 10 रुपियाँ चार्ज गरिरहेको छ एक घन्टाको कस्ट भनेको। भनेपछि 20,000 घन्टाको कस्ट कति हुन्छ? त्यति हो सिम्पल भनेको। अनि त्यसपछि सकिएको होइन। रेट पर आवर कति छ? Rate per labour hour, labour hour कति छ? 10 rupees, 10 rupees, 10 rupees, 10 rupees हो कि होइन? सो टोटल कस्ट कति भयो निकाल्न सकिन्छ? टोटल लेबर कस्ट निकाल्न सकिन्छ कि नै? Direct labour cost, total direct labour cost कति छ? सो मजाले निकाल्न सकिन्छ, मल्टिप्लाई गरिदिनुहोस्, भइगयो होइन। 20,000 घन्टा काम गरेको छ र 10 रुपियाँको पर आवर छ भनेपछि टोटल कति भयो? 2 लाख होइन, 2 लाख। यो रुपिजमा आयो होइन, यो पनि रुपिजमा थियो, 10 रुपिज भनेको है, यो भनेको ला। ओके, सो 2 लाख भयो र यो 2,20,000 रुपियाँ भयो होइन 22 घन्टाको। त्यसपछि 24 घन्टाको कति भयो? 2,40,000। यहाँ 66 घन्टाको 6,60,000। यही हो, यही हो, यति हो। के गाह्रो छ? गाह्रो छ? यति हो, इजी छ कि छैन? यस, हामीले यहाँ के गरेको फेरि एकचोटि रिभाइज गराइदिन्छु। टोटल हामीलाई डाइरेक्ट लेबर कस्ट कति हुन्छ भनेर सोधेको छ, भन्नाले लेबरलाई दिनुपर्ने पैसा कति हुन्छ हरेक महिना भनेर सोधेको छ तपाईँलाई। त्यही direct labour cost for 3 months ending March होइन, 3 महिनाको लागि कति हुन्छ डाइरेक्ट लेबर our भनेर सोधेको छ। र हामीलाई के दिएको छ? हरेक जनवरीमा 10,000 युनिट प्रड्युस गर्छौँ, फेब्रुअरीमा 11,000, मार्चमा 12,000 युनिट प्रड्युस गर्छौँ। र एक घन्टा प्रड्युस गर्नको लागि 2 घन्टा, ए सरी, एउटा युनिट प्रड्युस गर्नको लागि 2 घन्टा लाग्छ अरे र एक घन्टाको एउटा लेबरले 10 रुपियाँ लिन्छ अरे। सो टोटल आउटपुट युनिट कति छ? 10,000 जनवरीमा होइन, 10,000 युनिट प्रड्युस गर्छ भनेपछि लेबर our कति लाग्यो त? एक युनिट बनाउनुको लागि 2 घन्टा लाग्छ अरे। सो इन्टु 2 गरिदिएको हामीले। सो टोटल लेबर our जनवरीमा कति लाग्यो? 20,000, 20,000 लेबर our लाग्यो, 20,000 घन्टा। सो त्यसपछि एक घन्टाको लागि लेबरले कति लिने रहेछ? 10 रुपियाँ। सो टोटल 20,000 घन्टाको कति लिन्छ त? 10 लाख रुपियाँ लिन्छ। त्यसै गरी फेब्रुअरीमा पनि, त्यसै गरी मार्चमा पनि, त्यसै गरी टोटल पनि। ओके, टोटल भनेको यो सबै जनवरी, फेब्रुअरी, मार्चको सबै टोटल गरेको। ओके, सिम्पल छ। यस, अब अर्को क्वेसन हेरौँ। एकदम सिम्पल सिम्पल क्वेसन छ, तपाईँहरूलाई एकदम बच्चाको क्वेसन आउँछ होइन, फ्रीको मार्क्स हो यो भन्दा नि हुन्छ है। सो यो हेर्नुहोस्, 2080मा आएको छ, 2080मा आएको छ। क्वेसन पढ्नु सक्यो भने चाहिँ भन्नु होला, सक्यो भने भन्नु होला है, एकचोटि पढ्नुहोस्। पढ्नुभयो? ओके, यहाँ हेर्नुहोस् है, A trading company has present the following information है। Trading company has present the following information. यो इन्फर्मेसन तपाईँलाई ट्रेडिङ कम्पनीले दिएको छ। के के छ? मन्थ दिएको छ, सेल्स दिएको छ। मन्थ भनेको जनवरीमा 8 लाखको सेल्स हुन्छ अरे। यो सेल्स रुपिजमा दिएको छ, सेल्स आरएस भनेर भनेको छ, सो रुपिजमा दिएको छ। जनवरीमा कतिको सेल्स गर्छ अरे? 8 लाखको सेल्स गर्छ। फेब्रुअरीमा 7 लाखको सेल्स गर्छ। मार्चमा 6 लाखको सेल्स गर्छ। अप्रिलमा कति सेल्स गर्छ? 6 लाखको सेल्स गर्छ। धेरै राम्रो है। अब यहाँ सोधेको के छ? The gross profit margin on sales will be 40% है। ग्रस प्रफिट कति हुन्छ त? 40% भन्नाले बाँकीको 60% भनेको के हुन्छ त? बाँकीको 60% भनेको के हुन्छ? कस्ट अफ गुड्स सोल्ड हुन्छ है, हो कि होइन? जस्तै 100 रुपियाँमा ग्रस प्रफिट भनेको 40 रुपियाँ छ भनेपछि बाँकीको 60 के भयो त? कस्ट अफ गुड्स सोल्ड भयो, यस होइन? र त्यसपछि the merchandise inventory will be equal to meet the next month sales need भनेर भनेको छ। मर्केन्डाइज इन्भेन्ट्री भनेको हाम्रो र मेटेरियल है। र मेटेरियलको इन्भेन्ट्री भनेको क्लोजिङ स्टक, मर्केन्डाइज इन्भेन्ट्री है। The merchandise inventory will be equal to meet next month sales need. यहाँ के भनेको छ? यो क्वेसन धेरै ध्यान दिएर सुन्नुहोस् है। एकचोटि म फेरि रिपिट गर्छु, तपाईँहरूले ध्यान दिएर सुन्नु होला, नत्र बुझ्नुहुन्न। र यस्तो क्वेसन घरिघरि रिपिटेड हुन्छ, त्यही भएर एकचोटि बुझिहाल्यो भने सबै बुझिहालिन्छ है। यहाँ हेर्नुहोस् है, the merchandise inventory, merchandise inventory भनेको र मेटेरियलको क्लोजिङ स्टकको कुरा गरेको छ, will be equal to meet next month sales need. Next month sales जति हुन्छ नि, जति नेक्स्ट मन्थ सेल्स गर्नु परेको छ हो, त्यति क्लोजिङ स्टक भनेको एक मन्थ अगाडि नै राख्नुपर्ने हुन्छ मर्केन्डाइजको इन्भेन्ट्री भनेको है। जस्तै इक्जाम्पलको लागि फेब्रुअरीमा जति सेल्स गरेको छ होइन, फेब्रुअरीमा जति सेल्स गरेको छ, सो त्यसको चाहिँ तपाईँले चाहिँ यो जनवरीमै क्लोजिङ स्टकमा हाल्नुपर्ने हुन्छ, ओके, इन्भेन्ट्रीमा है। फेब्रुअरीमा जति सेल्स भएको छ, सो जस्तै इक्जाम्पलको लागि मात्र भनेको जनवरीमा कति, इक्जाम्पलको लागि मानौ 10,000को सेल्स गर्नु पर्यो, युनिट्सको कुरा गरेको छ, सेल्स युनिट होइन, इक्जाम्पलको लागि भनेको है, इक्जाम्पलको लागि सेल्स युनिट मानौ जनवरीमा 10,000 युनिट्स हामीले सेल्स गर्नु पर्यो। फेब्रुअरीमा कति सेल्स गर्नु पर्यो? मानौ 12,000 युनिट्स हामीले फेब्रुअरीमा सेल्स गर्नु परेको छ भनेपछि यो 12,000 युनिट जति निड छ नि, सेल्स निड, यो भनेको जनवरीमै क्लोजिङ स्टकमा हाल्नुपर्ने हुन्छ। 12,000 यहीँ क्लोजिङ स्टकमा हाल्नुपर्ने हुन्छ, ओके है। यो क्लोजिङ स्टक भने जनवरीमै उत्पादन गरेर क्लोजिङमा हाल्नुपर्ने हुन्छ। फेब्रुअरीकोमा बेच्ने सामान हामीले गएर फेब्रुअरीमा बनाउँदैनौँ, जनवरीमै बनाएर राखिहाल्छौँ, त्यो कुरा गरेको छ, ओके। सो त्यही भएर चाहिँ यहाँ एकचोटि फेरि लाइन पढ्नुहोस्, अब बुझ्नुहुन्छ है। एकचोटि फेरि यहाँ हेर्नुहोस्, the merchandise inventory, र मेटेरियलको inventory closing stock will be equal to meet next month sales need. Next मन्थको जति सेल्स निड छ, सो त्यो एक महिना अगाडिकै क्लोजिङ स्टकमा आइहाल्छ। The merchandise inventory will be equal to meet next month sales need. Next month sales जति भएको छ त्यो यही मन्थमा हामीले क्लोजिङ स्टकमा राखिहाल्छौँ, त्यही कुरा भनेको छ है। मलाई लाग्छ अब बुझ्नुभयो होला तपाईँहरू है। त्यसपछि अगाडि हेरौँ, the operating expenses and selling expenses will be 10% and 20% of the sales revenue है। Operating expenses and selling expenses, operating expenses र सेलिङ एक्सपेन्सेस भनेको अपरेटिङ एक्सपेन्सेस 10% हुन्छ अरे सेल्सको र सेलिङ एक्सपेन्स भनेको 20% हुन्छ अरे सेल्सको, त्यति कुरा भनेको छ। Including depreciation 10,000 per month र डेप्रिसिएसन पनि तपाईँलाई भनिदिएको छ होइन, यो पनि इन्क्लुड भएर भनेको छ है। So okay, so including depreciation 10,000 per month, हरेक मन्थमा कति डेप्रिसिएसन छ? 10,000 डेप्रिसिएसन हुन्छ भनेर भनेको छ। मर्केन्डाइज पर्चेज तपाईँलाई रिक्वायर्ड के के छ? Merchandise purchase budget for first 3 months ending March. के निकाल्न सक्नुहुन्छ मर्केन्डाइज पर्चेज बजेट होइन? कति हामीले र मेटेरियल किन्नुपर्छ त्यो निकाल्न सकिन्छ मर्केन्डाइज पर्चेज बजेट। यस सर, मजाले निकाल्न सकिन्छ। कसरी निकाल्न सकिन्छ? यहाँ हामीलाई सेल्स दिएको छ होइन, र प्रफिट मार्जिन पनि दिएको छ। So cost of goods sold हामीले निकाल्न मिल्छ। एउटा कुरा है, हामीले कहिले पनि सेलिङ प्राइसमा मर्केन्डाइज पर्चेज बजेट निकाल्दैनौँ है। हामीले कस्ट अफ गुड्स सोल्डमा मर्केन्डाइज पर्चेज बजेटहरू निकाल्छौँ। पहिला यदि सेल्स दिएको छ भने पहिला कस्ट अफ गुड्स सोल्ड निकाल्नु पर्ने हुन्छ र त्यसपछि मात्र हामीले यो जति पनि पर्चेज गरेको हुन्छौँ त्योहरू निकाल्नु पर्ने हुन्छ। सेल्समा हामीले निकाल्दैनौँ। सेलिङ प्राइस यहाँ हेर्नुहोस्, यो सबै रुपिजमा दिएको छ भनेपछि यो सेलिङ प्राइस इन्टु क्यालकुलेट गरेर दिएको छ, तर हामीले छुट्याउनको लागि यहाँ ग्रस प्रफिट मार्जिन पनि 40% छ भनेर दिएको छ। सो त्यही भएर बाँकीको 60% भनेको कस्ट अफ गुड्स सोल्ड भइहाल्छ। ओके, सो यो इम्पोर्टेन्ट क्वेसन छ, मार्क गर्नु होला है, यो राम्रो क्वेसन छ। सो हामीले ए नम्बर बनाऊँ, मर्केन्डाइज पर्चेज बजेट।
Merchandise purchase budget. Merchandise purchase बजेटमा कसरी स्टार्ट गर्नुपर्छ? कहाँबाट स्टार्ट गर्ने भन्नुहोस् त? कति मन्थको छ? 3 मन्थको, जनवरी, फेब्रुअरी, मार्च। Particular January, February, March र टोटल, हैन? मर्केन्डाइज पर्चेस बजेट सबसे सुरुमा हामीलाई दिएको के छ? के दिएको छ? हामीलाई सेल्स दिएको छ। यस सेल्स दिएको छ भनेपछि त्यहाँबाट हामीले कस्ट अफ गुड्स सोल्ड निकाल्न मिल्छ। कस्ट अफ गुड्स सोल्ड निकाल्न मिल्छ कि नै? एकदम मजाले मिल्छ, हैन? सेल्स कति दिएको छ? सेल्स इन रुपिज, सो कति? 8 लाख सेल्स दिएको छ, 8 लाख, हैन? 7 लाख फेब्रुअरीको, त्यसपछि 6 लाख भनेको मार्चको, हैन? यस 6 लाख भनेको मार्चको दिएको छ। टोटल कति भयो? 8 7 15 15 21, 21, 21 लाख भयो, 21 लाख। र त्यसपछि ग्रस प्रफिट मार्जिन कति दिएको छ? 40%। Less gross profit margin 40% भनेपछि 40% घटाइदिनुहोस् त। 8 लाखको 40% कति हुन्छ? 8 इन्टु 40% 3,20,000, 3,20,000, हैन? 7 लाख इन्टु 40% 2,80,000, 6 लाखको 40% 2,40,000, 21 लाखको 40% 8,40,000, है। यो सबै घटाइदिनुहोस् त, के आउँछ हाम्रो? कस्ट अफ गुड्स सोल्ड आउँछ, हो कि होइन? कस्ट अफ गुड्स सोल्ड कति आयो? Cost of goods sold 60% आइहाल्छ डाइरेक्टली, हैन? कति कति आउँछ कस्ट अफ गुड्स सोल्ड निकाल्नुहोस्। 8 लाख माइनस 3,20,000 कति? 4,80,000, 4,80,000। 7 लाख माइनस 2,80,000 कति? 4,20,000। यो पनि 4,20,000, 4,20,000। त्यसपछि 6 लाख माइनस 2,40,000 3,60,000 भयो, 3,60,000, 3,60,000। र यता टोटलमा 12,60,000, 12,60,000। त्यसपछि के गर्ने? कस्ट अफ गुड्स सोल्ड निकालिसकेपछि क्लोजिङ स्टक राख्ने हो कि होइन? यस कस्ट अफ गुड्स सोल्ड भन्नाले यतिको सामान हामीले प्रोडक्सन गर्नुपर्छ, यो हाम्रो कस्ट भइहाल्यो। यतिको सामान हामीले प्रोडक्सन गर्नुपर्छ भनेर हामीले बुझेको। अब यसमा हामीले क्लोजिङ स्टक पनि हाल्नु पर्यो, हैन? प्रोडक्सन त यतिको सामान गर्नुपर्छ है, तर यो भनेको हाम्रो कस्ट अफ गुड्स सोल्ड भइहाल्यो। जति सामान हामीले बेच्छौँ त्यसको कस्ट भइहाल्यो। यसमा क्लोजिङ स्टक पनि हामीले एड गर्नु छ, हैन? जति सामान हामीले प्रड्युस गर्छौँ plus closing stock minus opening stock गर्यो भने त्यो अनुसार हामीले त्यो महिनाको चाहिँ प्रोडक्सन कति गर्नुपर्छ या त्यो महिना चाहिँ कति किन्नुपर्छ त्यो आउँछ, हैन? सो यहाँ हेर्नुहोस्, जनवरीमा यति सेल्स गरेको छ, जति सेल्स गरेको छ त्यसको कस्ट भनेको 4,80,000 भयो, हैन? 8 लाखको सेल्स गरेको छ, सो 8 लाखको सामानको कस्ट हामीलाई कति पर्छ त? 4,80,000 पर्ने रहेछ, हैन? बाँकीको भनेको ग्रस प्रफिट भइहाल्यो। सो 4,80,000 हाम्रो कस्ट पर्छ। सो यसमा चाहिँ हामीले क्लोजिङ स्टक पनि हाल्नु पर्यो, हैन? प्रोडक्सन गर्नको लागि त क्लोजिङ स्टक पनि एड गर्नुपर्छ। क्लोजिङ स्टक कति एड गर्नु पर्यो? नेक्स्ट मन्थ जति सेल्स गरेको छ त्यसको चाहिँ यो महिना, हैन? नेक्स्ट मन्थको यहाँ हेर्नुहोस्, the merchandise inventory will be equal to meet next month sales needs. यति इन्भेन्ट्री चाहिँ हामीले राख्नुपर्छ कि नेक्स्ट मन्थको सेल्स निड चाहिँ पुरा भइहालोस्। सो नेक्स्ट मन्थ कति सेल्स भइरहेको छ यहाँ हेर्नुहोस्, नेक्स्ट मन्थ कति सेल्स भएको छ? 4,20,000को सेल्स भएको छ।
अहिले हामी जनवरीमा छौँ, नेक्स्ट मन्थ भनेको फेब्रुअरी हुन्छ। सो नेक्स्ट मन्थको सेल्स भनेको कति भइरहेको छ? 4,20,000को। सो क्वेसनले के भनेको छ? नेक्स्ट मन्थको जति सेल्स निड छ नि, त्यो अहिले नै क्लोजिङ स्टकमा तपाईँले हाल्नुपर्छ। त्यही भएर यो वर्ष हामीले क्लोजिङ स्टकमा कति हाल्नु पर्यो? यो वर्ष हामीले क्लोजिङ स्टकमा कति हाल्नु पर्यो? Closing stock, add closing stock of merchandise कति हाल्नु पर्यो क्लोजिङ स्टकमा? यो 4,20,000 छ भने 4,20,000 हाल्नु पर्यो। यस हो, 4,20,000 हाल्नु पर्यो सर। फेब्रुअरीको सेल्स भनेको 4,20,000 छ, त्यही भएर जनवरीमा क्लोजिङ स्टकमा 4,20,000 हाल्नुपर्छ। मार्चमा कति हाल्नु पर्यो? मार्चमा 3,60,000 मार्चको छ सेल्स। सो ए सरी, फेब्रुअरीमा कति हाल्नु पर्यो? 3,60,000, किनकि मार्चको सेल्स निड भनेको 3,60,000 छ है। सो यहाँ हामीले क्लोजिङ स्टक फेब्रुअरीमै हालिदिन्छौँ, यति क्लोजिङ स्टक बचाउँछ। त्यसपछि मार्चको क्लोजिङ स्टक कति हुनुपर्छ? यसको लागि त अप्रिलको चाहिन्छ होइन? अप्रिलमा सेल्स कति हुनु पर्यो? सो क्वेसनमा हामीलाई अप्रिलको सेल्स पनि दिएको छ। यो अप्रिलको सेल्स कति दिएको छ? 6 लाख दिएको छ। सो 6 लाखको 60%, 6 लाखको 60% भनेको कति? 3,60,000 हुन्छ। सो यहाँ 3,60,000 नै भइहाल्छ। दुवैको 6 लाख 6 लाख नै छ। सो तपाईँहरूलाई क्लोजिङ स्टक भनेको यो मार्चकै क्लोजिङ यो जति 3,60,000 छ त्यति नै सेल्स अर्कोको पनि हुन्छ भनेर बुझ्न सक्छौँ। 3,60,000 नै भयो होइन closing stock. Total closing stock कति भयो? 3,60,000 इन्टु 2 प्लस 4,20,000, 11,40,000। 11,40,000 भनेको यो क्लोजिङ स्टक हुन्छ ए टोटलमा। यस, 3,60,000। यस, त्यसपछि हामीले ओपनिङ स्टक घटाउँछौँ होइन? Less opening stock. Sir, opening stock कसरी निकाल्ने? ओपनिङ स्टक भनेको लास्ट मन्थको जुन क्लोजिङ स्टक छ त्यो यो मन्थको ओपनिङ स्टक भइहाल्छ होइन? ओपनिङ स्टक अफ मर्केन्डाइज। यहाँ हेर्नुहोस्, यो फेब्रुअरीको ओपनिङ स्टक कति भइहाल्छ? जनवरीको क्लोजिङ स्टक भनेको फेब्रुअरीको ओपनिङ स्टक भइहाल्छ होइन? जनवरीमा क्लोजिङ स्टक कति गरेको छ? 4,20,000 अन्तिममा बचाएर राखेको छ है। सो फेब्रुअरी आएपछि कति बचाएर राखेको थियो त? फेब्रुअरीको लागि ओपनिङ स्टक कति छ, अहिलेसम्म स्टकमा कति छ? यही 4,20,000 भइहाल्छ जनवरीको क्लोजिङ स्टक होइन? सो यही 4,20,000 भइहाल्छ, 4,20,000। यो घटाउँछौँ है हामीले ओपनिङ स्टक। मार्चको ओपनिङ स्टक भनेको फेब्रुअरीको क्लोजिङ स्टक भइहाल्छ 3,60,000। सर, जनवरीको क्लोजिङ स्टक ए ओपनिङ स्टक के हुन्छ त्यसो भए? जनवरीको जति ओपनिङ स्टक भनेको यो जनवरीको जुन सेल्स निड छ त्यो भनेको डिसेम्बरको क्लोजिङ स्टक हुन्छ। जनवरीको जुन सेल्स निड छ, यहाँ म लेखिदिन्छु तपाईँहरूलाई, January sales need is the closing stock of December हैन। So December closing stock is the opening stock for January. यो तपाईँले एक्जाममा लेख्नु पर्दैन, ओके? यो मैले बुझाउनको लागि मात्र लेखिदिएको नोट है। सो त्यही भएर जनवरीको यो 4 लाख जुन 80,000 छ त्यो डिसेम्बरको क्लोजिङ स्टक भइहाल्छ, किनकि जनवरीको सेल्स निड भनेको 4,80,000को छ। सो त्यही भएर डिसेम्बरमै यति क्लोजिङ स्टक हाल्नुपर्छ र त्यही जनवरीको ओपनिङ स्टक पनि भइहाल्छ है, 4,80,000। यो सबै माइनस गर्नुपर्छ। ओपनिङ स्टक टोटलमा ओपनिङ स्टक कति भइहाल्छ? 4,80,000, 4,20,000, 3,60,000। 480 प्लस 420 प्लस 360, 12,60,000 भइहाल्छ। 12,60,000 हैन। भनेपछि टोटल प्रोडक्सन कति हो भयो? टोटल प्रोडक्सन कति गर्नु पर्यो रुपिजमै? Total purchase, total purchase, total merchandise purchase भनेको 4,80,000 तपाईँले सेल गर्नु छ, 4,20,000 क्लोजिङ स्टकमा हाल्नु छ। 4,80,000 भनेको अलरेडी ओपनिङ स्टकमा छ भनेपछि तपाईँले किन्न कति पर्यो? 4,80,000 प्लस 4,20,000 माइनस 4,80,000, 4,20,000 नै भयो। 4,20,000 होइन, यति किन्नु पर्यो। 4,20,000 माइनस 4,20,000 अनि 3,60,000। सो यसको 3,60,000 भयो फेब्रुअरीको, र सेकेन्डको पनि 3,60,000 भयो, ए थर्डको होइन। र यता 11,40,000, 11,40,000 टोटलमा। यति हो कुरो भनेको पर्चेज यति गर्नुपर्छ र मेटेरियलको पर्चेज भनेको। यस, सबैले कुरा बुझ्नुभयो? ओके, यस मर्केन्डाइज पर्चेज बजेट भनेको ए नम्बरमा हाम्रो भइसक्यो, 3 नम्बरमा होइन। जनवरीमा पर्चेज कति? 4,20,000को गर्नुपर्छ। यो सबै रुपिजमा छ है, यो सबै रुपिजमा छ है। 4,20,000को पर्चेज गर्नुपर्छ फेब्रुअरीमा 3,60,000को, मार्चमा पनि 3,60,000को। ओके, अब त्यसपछि हामीलाई सेकेन्ड नम्बरमा के सोधेको छ? Operating and selling expenses budget for first 3 months भनेर सोधेको छ। So operating and selling expenses कति हुन्छ त्यो त हामीलाई दिएकै छ। अपरेटिङ एक्सपेन्सेस भनेको सेल्सको 10% छ र सेलिङ एक्सपेन्स भनेको 20% छ भनेपछि टोटल कति भइहाल्छ त्यो हामीलाई दिएकै छ होइन। सो बी नम्बरमा अपरेटिङ एन्ड सेलिङ एक्सपेन्सेस गरौँ। So B number operating and selling expenses budget. Operating and selling expenses बजेटमा हामीलाई सबै कुरा दिएकै, सेल्स दिएको छ र त्यो अनुसार अपरेटिङ एन्ड सेलिङ पर्सेन्टेज हुन्छ भनेर दिएकै छ होइन। सो त्यति हो निकालिदिने भनेको 3 मन्थको लागि भनेको छ, for first 3 months ending March, ठिक छ। सो एउटा टोटल त बनाउनु पर्यो होइन, यसको लागि ठुलो बनाउनु पर्दैन, सानै बनाए पुग्छ। यो मार्चको भइहाल्यो, फेब्रुअरीको भइहाल्यो, यो जनवरीको भइहाल्यो। January, February, March total. Total sales हामीलाई दिएको छ, sales in rupees, sales in rupees हामीलाई दिएको छ। कति छ टोटल सेल्स भनेको? 8 लाख, 7 लाख, 6 लाख, 8 लाख, 7 लाख, 6 लाख। टोटल कति भइहाल्छ? टोटल भनेको 21 लाख भइहाल्छ। र यहाँबाट हामीले अपरेटिङ एक्सपेन्सेस निकाल्न सक्छौँ। यस, अपरेटिङ एक्सपेन्सेस, अपरेटिङ एक्सपेन्सेस कति हुन्छ? 10% होइन, 10% of sales, 10% of sales. So total कति भइहाल्छ? 10% सेल्स भनेको 80,000 भइहाल्छ, 80,000 होइन। यो भनेको 70,000 भइहाल्छ फेब्रुअरीमा, 7 लाख छ भनेपछि मार्चमा 60,000 भइहाल्छ। टोटल सेल्स भनेको 6 लाख छ भनेपछि 10% 60,000 भइहाल्यो र यो 21 लाख छ भनेपछि 2,10,000 भइहाल्छ टोटल सेल्स। ए टोटल सेल्सको अपरेटिङ एक्सपेन्सेस होइन। यो भनेको हामीले हिसाब गर्नुको लागि मात्र लिएको, यो भनेको 100% हो, सेल्स भनेको 100%, अपरेटिङ एक्सपेन्सेस 10% भइहाल्यो। पख्नुहोस्, अलि मिलाएर लेखिदिन्छु। ओके है। त्यसपछि हाम्रो अर्को कुन एक्सपेन्सेस भनेको छ? Selling expenses, operating and selling expenses. Selling expenses कति छ? सेलिङ एक्सपेन्सेस भनेको अपरेटिङ एक्सपेन्सेस 10% छ, सेलिङ एक्सपेन्स भनेको 20% छ होइन। So selling expenses 20% of sales. So 20% भनेको 8 लाखको 20% भनेको 1,60,000, 1,60,000।
7 लाखको 20% भनेको 1,40,000 र 6 लाखको 20% भनेको 1,20,000 हैन। टोटल कति हुन्छ? 4,20,000 है। So total operating and selling expenses कति आउँछ? यस निकाल्न सकिन्छ। सो निस्किहाल्यो, के निकाल्न सकिन्छ? Total operating and selling expense कति हुन्छ? 80,000 प्लस 1,60,000 कति? 2,40,000। फेब्रुअरीको 1,40,000 र 70,000 2,10,000। मार्चको 60,000 र 1,20,000 1,80,000 भइहाल्छ। टोटल कति हुन्छ? 4,20,000 र 2 लाख 6,30,000 हैन? यस 6,30,000। यति हो गर्नुपर्ने भनेको। इजी छै छैन सर? यो त हेर्दा त इजी लागिरहेछ हैन? इजी नै छ। यस इजी छ कि छैन? छ, स्कोरिङ छ हैन? यस अर्को क्वेसन गरौँ। 3 नम्बर 78 मा आएको छ। सबैजना यो क्वेसन पढ्नुहोस्। एकदम स्कोरिङ च्याप्टर छ, खल्तीमा आउँछ यसको मार्क्स। पढेर सक्यो भने चाहिँ भन्नु होला है। सक्यो? सक्यो कि नै? सक्यो ल। यहाँ 2078 मा हेरौँ। The sales forecast for coming 4 months of the company are है, आउने 4 महिनाको लागि सेल्स फोरकास्ट गरेको छ भन्नाले बजेटेड गरेको छ है। ओके, त्यसपछि मन्थ्स कुन कुन छ? चैत्रको, वैशाखको, ज्येष्ठको, असाढको र श्रावणको 5 मन्थ्सको फोरकास्ट गरेको छ हुन त यिनीहरूले हैन। ओके, चैत्र, वैशाख, ज्येष्ठ, असाढ, श्रावण है, 5 महिनाको फोरकास्ट गरेको छ, 4 महिनाको मात्र भनेको छ। आउटपुट युनिट कति छ? 10,000 चैत्रको, 9,000 आउटपुट युनिटमा भनेको छ है, सेल्सको आउटपुट युनिट भनेको छ। या आउटपुट युनिट भन्नाले कति हामीले प्रोडक्सन आउटपुट कति निकाल्ने हो भनेर भनेको छ। ओके, सो 10,000 चैत्रमा निकाल्नुपर्छ बनाएर, वैशाखमा 9,000 बनाउनु पर्यो, ज्येष्ठमा 8,000 बनाउनु पर्यो, असाढमा 10,000 बनाउनु पर्यो, श्रावणमा 11,000। ठिक छ, आउटपुट युनिट यति छ। ल ठिक छ। Each unit of the finish goods needs 3 kg of raw material, Rs 5 per kg हैन। हरेक जति हामीले प्रोडक्सन गर्छौँ नि त्यो एउटा युनिट फिनिस गुड्स बनाउनको लागि चाहिँ र मेटेरियल कति लाग्ने रहेछ त? 3 केजीको र मेटेरियल लाग्ने रहेछ। एउटा फिनिस गुड्स बनाउनको लागि 3 केजीको र मेटेरियल लाग्ने रहेछ भन्नाले चैत्रमा 10,000 युनिट बनाउनको लागि कति केजी र मेटेरियल लाग्छ? 30,000 लाग्छ। 10,000 इन्टु 3 हैन, 30,000 लाग्छ यस त्यसरी। र एउटा 1 केजीको कस्ट कति पर्ने रहेछ? 5 रुपियाँ पर्ने रहेछ र मेटेरियलको। यदि 30,000 हामीले किन्यो भने 30,000 इन्टु 5 गर्नुपर्ने हुन्छ, 1,50,000 कस्ट निस्किन्छ टोटल हैन। अब अगाडि के दिएको छ त्यो अनुसार क्लोजिङ स्टक पनि दिएको होला, ओपनिङ स्टक पनि दिएको होला, त्यो अनुसार चेन्ज हुन्छ पर्चेस कति गर्नुपर्ने। So the company has a policy of keeping ending inventory of finish goods in each month है। कम्पनीको पोलिसी के छ? क्लोजिङ स्टक हाल्नुपर्ने हैन। कति क्लोजिङ स्टक हाल्नुपर्छ हेरौँ है। Keeping ending inventory of finish goods in each month will be equal to next month sales. Next month जति सेल्स हुन्छ नि, नेक्स्ट मन्थ सेल्स भन्नाले चैत्रको सेल्स भनेको कति छ? 10,000 भनेपछि यति क्लोजिङ स्टक भनेको चैत्रभन्दा एक महिना अगाडि नै राख्यो होला हैन, फागुनमा राख्यो होला क्लोजिङ स्टक। यो वैशाखको सेल्स भनेको 9,000 छ भनेपछि यो 9,000 भनेको एक महिना अगाडि नै बनाएर राखेको होला, चैत्रमै हालेको होला क्लोजिङ स्टकमा। ज्येष्ठको सेल्स भनेको 8,000 छ भनेपछि यो 8,000 भनेको जनवरीमै बनाएर राखिसकेको होला क्लोजिङ स्टक। ओके, र असारको सेल्स भनेको 10,000 छ भनेपछि यो भनेको ज्येष्ठको लास्टमै बनाएर राखिसकेको होला क्लोजिङ स्टकमा। श्रावणको सेल्स भनेको 11,000 छ भनेपछि यो असारमै क्लोजिङ स्टकमा राखिसकेको होला बनाएर है, त्यही कुरा गरेको छ। त्यसपछि and raw material is 50% raw material and raw material is 50% raw material required to same month production needs. के भनेको छ? And raw material is 50% of raw material required to same month production needs. यो के भनिदियो? यो के भनिदियो? के भन्यो यो? के भन्यो? पहिला त प्रोडक्सन बजेटको कुरा गरेको छ हैन, फिनिस गुड्सको कुरा गरेको छ, त्यसपछि र मेटेरियलको कुरा गरेको छ। इन्डिङ इन्भेन्ट्री के हुन्छ? यहाँ हेर्नुहोस् है सबैजनाले, raw material is 50% of raw material required to same month production needs. यहाँ के भनेको छ? र मेटेरियल जति रिक्वायर्ड छ नि, हरेक मन्थमा जति र मेटेरियल रिक्वायर्ड छ त्यसको 50% भनेको क्लोजिङ स्टकमा पनि हाल्नुपर्छ। जस्तै यो एक मन्थमा, जस्तै इक्जाम्पलको लागि चैत्रमा 1 लाखको र मेटेरियल चाहिएको छ या 30,000को भनौँ न, 30,000को र मेटेरियल चाहिएको छ भनेपछि क्लोजिङ स्टक पनि 30,000को 50% हामीले हाल्नुपर्छ। 15,000 भनेको क्लोजिङ स्टक पनि हाल्नुपर्छ त्यही मन्थमा। चैत्रमा चाहिएको कति छ र मेटेरियल? 30,000 चाहिएको छ हैन। यो 10,000 टोटल छ, इन्टु 3 गर्यो भने 30,000 हुन्छ। इक्जाम्पलको लागि भनेको 30,000 चाहिएको छ भनेपछि 15,000 भनेको क्लोजिङ स्टकमा पनि तपाईँले हाल्नुपर्छ। रिक्वायर्ड कति छ त्यो मन्थमा? 30,000, क्लोजिङ स्टक पनि त्यसको 50% हाल्नुपर्छ। त्यही भनेको छ, एकचोटि फेरि पढ्नुहोस्। And raw material of 50%, raw material is 50% of raw material required to same month production needs. Same मन्थको जति प्रोडक्सन निड्स छ त्यसको 50%, जति र मेटेरियल रिक्वायर्ड छ त्यसको 50% भनेको क्लोजिङ स्टकमा पनि हाल्नुपर्छ। र मेटेरियलको क्लोजिङ स्टकमा, फिनिस गुड्सको क्लोजिङ स्टक छुट्टै हुन्छ, र मेटेरियलको क्लोजिङ स्टक भनेको छुट्टै हुन्छ। पहिला के को क्लोजिङ स्टकको कुरा गरेको थियो? इन्भेन्ट्रीको पहिला यो keeping ending inventory of finish गुड्सको कुरा गरेको थियो, अब चाहिँ र मेटेरियलको कुरा गरेको छ। ओके, दुई थरीको छ, फिनिस गुड्स पनि र मेटेरियल पनि। त्यो अनुसार चाहिँ नझुक्किनु होला। हामीलाई सोधेको के छ? रिक्वायर्ड भनेको production budget and material purchase budget for 3 months from Baisakh to Ashadh भनेर सोधेको छ। ओके, वैशाखदेखि असाढसम्म हामीले निकाल्नुपर्छ भनेर सोधेको छ। के प्रोडक्सन बजेट निकाल्नु पर्यो र मेटेरियल बजेट निकाल्नु पर्यो हैन। ओके, प्रोडक्सन बजेट छुट्टै निकाल्नु पर्यो, र मेटेरियलको बजेट छुट्टै निकाल्नु पर्यो है। सो सबसे सुरुमा हामीले कुन गर्छौँ? र मेटेरियलको बजेट कहाँबाट आउँछ? पहिला प्रोडक्सन बजेट गर्नुपर्छ, त्यसपछि बल्ल त्यो डाटाले र मेटेरियलको बजेट निकाल्नुपर्छ हामीले। यस, सिम्पल छ। Solution A number, production budget, production budget हैन। 3 महिनाको निकाल्नु छ। यस, वैशाख जेठ असाढको निकाल्नु छ भनेपछि 3 महिना र एउटा टोटल गर्छौँ। प्रोडक्सन बजेट त यतिमा भइहाल्ला हैन। यो असाढको भयो, त्यति ठुलो पनि चाहिँदैन। यस, पार्टिकुलर्स मन्थ कति छ? वैशाख, ज्येष्ठ, असाढ, टोटल हैन। टोटल वैशाखको आउटपुट कति छ? टोटल आउटपुट सबसे सुरुमा त आउटपुट निकाल्नु पर्यो नि त। आउटपुट भनेको सेल्स भन्न पनि बुझिन्छ हैन। सो आउटपुट और यसलाई सेल्स पनि भन्न सकिन्छ। यो युनिट्समा छ है, युनिट्स हैन। सो 10,000 वैशाखमा, 9,000 भनेको ज्येष्ठमा, ए सरी चैत्र, यो त वैशाखमा कति छ? 9,000, ज्येष्ठमा कति छ? 8,000, असाढमा कति छ? 10,000। टोटल कति भयो? 19,000, 27,000 भयो टोटल। यस, 27,000।
हैन? Add closing stock, closing stock कति एड गर्नु पर्यो? Add closing stock of finish goods, हैन? क्लोजिङ स्टक कतिको एड गर्नु पर्यो? क्लोजिङ स्टक कति एड गर्नु पर्यो? Keeping ending inventory of finished goods in each month will be equal to next month sales. Next मन्थको जति सेल्स छ त्यो यो महिना नै क्लोजिङ स्टकमा हाल्नुपर्छ। भनेपछि नेक्स्ट मन्थको सेल्स कति छ? 8000 छ। सो वैशाखको क्लोजिङ स्टक भनेको 8000 हाल्नुपर्छ, हैन? ज्येष्ठको क्लोजिङ स्टक कति हाल्नु पर्यो? असारको सेल्स हाल्नु पर्यो, सो 10,000, हैन? यो भनेको यसरी आउँछ है। र त्यसपछि असारको क्लोजिङ स्टक भनेको कति हाल्नु पर्यो? श्रावणको सेल्स हाल्नु पर्यो, सो 11,000, 11,000 है। टोटल कति भयो? 11,000 र 10,000, 21,000 र 8,000, 29,000। कति भयो टोटल? टोटल क्लोजिङ स्टक कति भयो? 29,000। 8,000 प्लस 9,000 प्लस, ए सरी 21, यस 29,000 नै भयो है। त्यसपछि लेस के घटाउने? ओपनिङ स्टक, ओपनिङमा कति राखेको छ, हैन? Opening stock of finish goods. Opening stock कसरी हामीले क्यालकुलेट गर्छौँ? यो वैशाखको क्लोजिङ स्टक भनेको वैशाखको जति सेल्स भएको छ त्यो यहाँ चैत्रको ओपनिङ स्टक भइहाल्छ, चैत्रको क्लोजिङ स्टक भइहाल्छ, हैन? यो चैत्रको क्लोजिङ स्टक हुन्छ र यही तपाईँको नेक्स्ट मन्थको ओपनिङ स्टक भइहाल्छ। ओके, वैशाखको जति सेल्स छ त्यो क्लोजिङ स्टक भनेको चैत्रको हुन्छ। चैत्रमा त त्यति हाल्नु पर्यो नि त वैशाखमा बेच्नको लागि, त्यही भएर चैत्रमा क्लोजिङ स्टक भनेको 9,000 नै हुन्छ र त्यही वैशाखको ओपनिङ स्टक पनि भइहाल्छ है। सो 9,000 यो घटाउनु पर्छ हामीले 9,000। र ज्येष्ठको जुन जति आउटपुट छ त्यही, हैन? यो वैशाखको क्लोजिङ स्टक कति छ? 8,000। सो यही नेक्स्ट मन्थको क्लोजिङ स्टक पनि ओपनिङ स्टक पनि भइहाल्छ। यो 10,000 छ, सो यसको ओपनिङ स्टक पनि भइहाल्छ, हैन? टोटल कति भयो? 9,000, 8,000, 10,000, 27,000 नै भयो। भनेपछि प्रोडक्सन कति हुन्छ? Total production unit, total production unit कति भयो? यो 9,000 9,000 कट्यो, 8,000 भयो, 8,000 युनिट्स। यो 10,000 युनिट्स, यो 11,000 युनिट्स, हैन? 10,000, 11,000, यो 29,000, 29,000 युनिट्स। यति हो प्रोडक्सन भनेको, हैन? वैशाखमा 8,000 युनिट्स, ज्येष्ठमा 10,000 युनिट्स, यसलाई म मेटिदिएँ है, अलिक फोहोर देखियो। ओके, सो यो प्रोडक्सन भइहाल्यो। बाँकी त्यसपछि हामीलाई के सोधेको छ? मेटेरियल पर्चेज बजेट सोधेको छ। सो मेटेरियल पर्चेज बजेट पनि बनाऊँ यही अनुसार, हैन? Yes, B number, material purchase budget. Material purchase budget 3 महिनाको लागि बनेको छ। यस, फर्स्ट 3 मन्थ्स। यहाँसम्म टोटल भइहाल्यो। यो असाढको भइहाल्यो, ज्येष्ठको भयो, वैशाखको भयो, हैन? पार्टिकुलर्स, वैशाख, ज्येष्ठ, असाढ टोटल, हैन? टोटल कति हुन्छ? ए कहाँबाट पहिला मेटेरियल पर्चेज बजेट सबसे सुरुमा केबाट स्टार्ट गर्नुपर्छ? जति प्रोडक्सन गरेको छौँ त्यहाँबाट स्टार्ट गर्नुपर्छ। यस, हैन? यो जति प्रोडक्सन गरेको छौँ यहीँबाट हुन्छ, किनकि यही अनुसार हामीले पर्चेज गर्ने हो नि त। सो प्रोडक्सन युनिट वैशाखमा कति प्रोडक्सन गर्छौँ? 8000 युनिट, ज्येष्ठमा 10,000 युनिट, असाढमा 11,000 युनिट। टोटल कति भइहाल्छ? टोटल भनेको 29,000 युनिट्स भइहाल्छ, हैन? त्यसपछि यसको पनि एउटा र के अरे फिनिस गुड्स बनाउनुको लागि कति र मेटेरियल लाग्छ? Each unit of finish product needs 3 kg of material भनेपछि एउटा फिनिस गुड्स बनाउनुको लागि कति केजी र मेटेरियल लाग्छ? 3 केजी र मेटेरियल लाग्छ भनेपछि इन्टु 3 गर्नु पर्यो सबैलाई, हैन? सो हो कि होइन? रिक्वायर्ड र मेटेरियल जति छ भनेर। Yes, so required raw material, required raw material in kg कति? 3 3 3 3, हैन? भनेपछि टोटल र मेटेरियल कति भइहाल्छ? मेटेरियल कन्जम्सन कति हुन्छ? मेटेरियल कन्जम्सन केजीमा, यो पनि केजी कति हुन्छ? 8 3 जा 24, 24,000 kg, 10 3 जा 30,000 kg, 11 3 जा 33,000 केजी। टोटल कति हुन्छ? टोटल 87,000, 87,000 केजी। ओके है, मेटेरियल कन्जम्सन यति हुन्छ। अब केही हामीले इन्डिङ इन्भेन्ट्री पनि हाल्नु पर्यो, क्लोजिङ स्टक, हैन? Add closing stock of material कति छ? 50% भनेपछि जति रिक्वायर्ड छ नि त्यही मन्थमा त्यसको 50% हामीले हाल्नुपर्छ भन्ने क्वेसनमा अघि कतिचोटि हामीले रिपिट पनि गरेको, हैन? 50%, 24,000 रिक्वायर्ड छ भनेपछि कतिमा मेटेरियल हाल्नु पर्यो? 12,000 क्लोजिङ स्टकमा हाल्नु पर्यो। 30,000 रिक्वायर्ड छ भनेपछि कति हाल्नु पर्यो क्लोजिङ स्टकमा? 15,000। 33,000 रिक्वायर्ड छ भनेपछि क्लोजिङ स्टकमा कति हाल्नु पर्यो? 16,500, हैन? र भनेपछि टोटलमा कति भयो? 87,500को 87,000 इन्टु 50% 43,500 भयो, 43,500, हैन? र त्यसपछि लेस ओपनिङ स्टक गर्नु पर्यो। Opening stock of material, opening stock of material भनेको कति हुन्छ? लास्ट मन्थको क्लोजिङ स्टक, हैन? सो लास्ट मन्थ वैशाखको लागि ओपनिङ स्टक कति भइहाल्छ? चैत्रको आउटपुट भनेको कति छ? 10,000 छ, हैन? सो चैत्रमा प्रोडक्सन कति गर्छ? चैत्रमा प्रोडक्सन कति गर्छ? 10,000 छ भनेपछि चैत्रको प्रोडक्सन भनेको यहाँ 8,000 जति क्लोजिङ स्टक छ त्यति नै प्रोडक्सन गरेको छ भनेपछि चैत्रको क्लोजिङ स्टक भनेको 9,000 भइहाल्छ। चैत्रमा 9,000 प्रोडक्सन गर्छ, हैन? सो 9,000 कसरी प्रोडक्सन गर्छ? किनकि हरेक महिनाको हेर्नुहोस् है, वैशाखको 9,000 छ जो जति सेल्स भएको छ, हैन? ए होइन, यसको भनेको नेक्स्ट सेल्स। यस चैत्रमा 9,000 किन गर्छ? किनकि यहाँ हेर्नुहोस् है, प्रोडक्सन किन चैत्रमा 9,000 गर्छ? किनकि यसरी हेर्नुहोस्, ज्येष्ठको 8,000को सेल्स छ भनेपछि यो वैशाखको प्रोडक्सन छ, हैन? यो असारको 10,000को सेल्स छ, 10,000को सेल्स छ भनेपछि त्यो ज्येष्ठको प्रोडक्सन छ, हैन? यो श्रावणको 11,000को सेल्स छ भनेपछि यो असारको सेल्स छ भनेपछि हामीले के बुझ्यौँ त? नेक्स्ट मन्थको सेल्स भनेको यो मन्थको प्रोडक्सन हुन्छ भनेर हामीले त्यति कुरा बुझ्यौँ। त्यही भएर चाहिँ वैशाखको 9,000को जति सेल्स भएको छ त्यो चैत्रको प्रोडक्सन हुन्छ। सो त्यही भएर चैत्रको प्रोडक्सन भनेको यदि 9,000 भयो भने, हैन, 9,000 भयो भने त्यसको क्लोजिङ स्टक कति हुन्छ? 9,000 इन्टु 2, 9,000, 9,000 इन्टु 3, 9,000 इन्टु 3 गर्यो भने, 9,000 इन्टु 3 गर्यो भने कति? 27,000 भनेको के भयो त? चैत्रको लागि 27,000 भनेको चैत्रको लागि टोटल प्रोडक्सन भयो। सो त्यसको क्लोजिङ स्टक भनेको 50% हुन्थ्यो, इन्टु 50% गरेको 13,500, होइन? सो 13,500 तपाईँको आइहाल्छ ओपनिङ स्टक है, 13,500। अरूको त हामीलाई टेन्सनै छैन, यो चैत्रको एउटा थियो 13,500, बाँकीको त सबै यो भइहाल्छ 12,000। यो कसै 13,500 आयो म अहिले लेखाइदिन्छु। यो 15,000 होइन, यो टोटल कति भयो? 13,500, 12,500 प्लस 12,000 प्लस 15,000, 40,500। 40,500 भनेपछि कति आयो टोटल पर्चेज गर्नुपर्ने? Raw material to be purchase कति आयो? मेटेरियल पर्चेज युनिट्स भनेपछि 24,000 प्लस 12,000 माइनस 13,500 कति भयो? 22,000, 22,500, 22,500 होइन? यता सेकेन्डमा 33,000, असाढमा 34,500, 34,500, टोटल 90,000। ओके, र एउटा मेटेरियलको कस्ट कति छ? Cost per KG, cost per kg of raw material at the rate कति छ? 5 पर केजी छ हैन, यहाँ 5 पर केजी छ। सो एट the rate 5, यो 5 5 5 5। टोटल पर्चेज कस्ट कति हुन्छ? Total purchase cost, total purchase cost यो रुपिसमा भइहाल्यो। 22,500 इन्टु 5 कति हुन्छ पर्चेज कस्ट? 1,12,500, 1,12,500। त्यसपछि ज्येष्ठमा 1,65,000, असाढमा 1,72,500, टोटल 4,50,000। यति हो कुरो है। एउटा कुरो भनेको तपाईलाई यो 13,500 ओपनिङ स्टक कहाँबाट आयो म भनिदिन्छु है। सो ओपनिङ स्टक अफ वैशाख भनेर वर्किङ नोट गरौँ है। वर्किङ नोट नम्बर 1 है। Opening stock of Baisakh is equal to closing stock of Chaitra. So closing stock of Chaitra कसरी निकाल्ने? इक्वल्स टु चैत्रमा टोटल कति सेल्स गरेको छ? सेल्स 10,000, 10,000, 10,000, 8 closing stock, closing stock, closing stock कति हुन्छ? जनवरीको सेल्स भनेको 8,000, ए सरी जनवरीको सेल्स कति छ? 9,000। सो त्यति क्लोजिङ स्टक भइहाल्छ, 9,000 लेस ओपनिङ स्टक, ओपनिङ स्टक जति होस् हैन। सो यो जस्तै यो क्लोजिङ स्टक 9,000 कसरी भयो? जनवरीको सेल्स छ हैन, जनवरीको सेल्स भनेको 9,000 छ, त्यही भएर चैत्र, ए सरी जनवरी हैन वैशाख, वैशाख।
सो वैशाखको सेल्स भनेको 9000 छ, त्यही भएर यो चैत्रको क्लोजिङ स्टक भइहाल्छ, चैत्रको क्लोजिङ स्टक भइहाल्छ हैन। र त्यसपछि ओपनिङ स्टक कति हुन्छ यसको? ओपनिङ स्टक भनेको लेस ओपनिङ स्टक भनेको यो जुन 10,000 छ त्यही ओपनिङ स्टक भइहाल्छ हैन, किनकि यो 10,000 भनेको योभन्दा पहिलाको मन्थको क्लोजिङ स्टक हुन्छ, त्यही भएर 10,000। टोटल पर्चेज प्रोडक्सन कति गर्नु पर्यो? टोटल प्रोडक्सन भनेको 9000 हैन, 9000 टोटल प्रोडक्सन गर्नु पर्यो। र मेटेरियल रिक्वायर्ड कति छ? र मेटेरियल इन केजी 3 हैन। सो कति टोटल कन्जम्सन कति हुन्छ? Consumption, total consumption of raw material, total raw material consumption 9000 into 3 27,000 भयो, 27,000। सो यसको क्लोजिङ स्टक भनेको 50% है। सो यो 13,500 भइहाल्छ, यसरी हो। ओके, र यो 13,500 भनेको यहीँ यहाँ गएको हो। कुरा बुझ्नुभयो होला। यो 13,500 भनेको कहाँबाट आयो? यहाँबाट आयो है। ओके, आजको लागि यति नै गरौँ त्यसो भए, बाँकी क्वेसन भनेको भोलि गरौँला है। भोलि यो च्याप्टर सकिहाल्छ। ओके, यो म तपाईँहरूलाई फर्मेट पनि यहाँ दिइसकेको छु, फर्मेटहरू दिइसकेको छु है, र यहाँ बेसिक कन्सेप्टको कुराहरू पनि दिइसकेको छु। ओके, र बाँकी यो तपाईँहरूले होमवर्क गर्नु होला भोलिको लागि चाहिँ होमवर्क है। यो होमवर्क भयो। अब यस्तै सिमिलर क्वेसनहरू छ, यो पनि होमवर्क भयो। दुईटा होमवर्क गर्नुहोस्, बाँकी कुरा त सकिहाल्छ। ओके, हस्, good day everybody, see you tomorrow है त। दुईटा होमवर्क गर्नुहोस्, यो पिडिएफ म अहिले पठाइदिन्छु। क्वेसन नम्बर 5 र क्वेसन नम्बर 6 भनेको होमवर्क गर्नुहोस् है। ओके, हस्, good day everybody, see you tomorrow ल।